नमस्कार। आज हामी वर्तमान सत्ता समीकरणसँग जोडिएको चीन रुस ध्रुवीकरण र पूर्व राजा अर्थात् पूर्व युवराज पारस शाह, जसले आफ्ना बुबा राजा ज्ञानेन्द्र शाहले चिनियाहरूसँग वार्ता गरून् भन्ने पक्षमा हुनुहुन्थ्यो, हामीले आज यो विषयमा केही समसामयिक टिप्पणी गर्नेछौँ। भूराजनीतिमा सन्तुलन कायम गर्न नसके परिणाम भयावह हुन्छ, किनभने नेपाल जस्ता साना राष्ट्र र शक्ति राष्ट्रहरूको चेपुवामा भएका देशहरूले भूराजनीतिक शक्ति सन्तुलनमा निकै ध्यान दिनुपर्ने हुन्छ। रुस विरुद्ध युक्रेनले अमेरिका आडमा नाटो भित्र्याउँदा युक्रेनी जनता आज युद्धको भुमरीमा जकेटिएका छन् र आज युक्रेन तहसनहस भएको छ। सम्भवतः अब युक्रेन विभाजन हुँदैछ र आधा युक्रेन रुसमा विलय हुने सम्भावना बढेर गएको छ। यो युग सन् 1990 भन्दा अगाडिको युग होइन। सन् 1990 भन्दा अगाडि चीन, भारत, नेपाल लगायतका देशहरू असंलग्न राष्ट्रको रूपमा थिए र अहिले चीन रुस एउटा ध्रुवमा उभिएका छन्। 1990 भन्दा अगाडि भारत रुसी ध्रुवमा थियो भने अहिले भारत अघोषित रूपमा अमेरिकी ध्रुवमा उभिएको छ र भारतीय जनता पार्टीको सरकार भारतमा निर्माण भइसकेपछि करिब करिब भारत अमेरिकी ध्रुवमै छ भन्दा हुन्छ। कतिपय कुरा बाध्यात्मक परिस्थितिका कारण मात्रै उसले चाहिँ के भन्दा खुलेर अमेरिकी ध्रुवमा उभिएको देखिन नसकेको, नभए समग्रमा अहिलेको भारतीय जनता पार्टी र आरएसएस को सत्ता भनेको अमेरिकी ध्रुवसँगै छ। तथापि कतिपयले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई अमेरिकी ध्रुव विरोधीको रूपमा व्याख्या गर्ने कोसिस त गर्छन्, तर 10 वर्षको राज्य सत्ता र त्यसका अभ्यासहरूले त्यो कुरा काहीँ पनि देखाउँदैन। त्यसैले यो अहिलेको स्थिति भनेको के हो भन्दा सन् 1990 भन्दा अगाडिको चाहिँ अवस्था होइन। बीपी कोइरालाको अति पश्चिमाकरणका कारण जसरी 17 सालमा चीन रुस भारतले राजा महेन्द्रलाई सहयोग गर्न बाध्य भए, तथापि पछि भारतले राजा महेन्द्रबाट स्वार्थप्रति हुने नभएपछि सुवर्ण शमशेरलाई लगाएर 18 सालमा हत्या गर्न कोसिस चाहिँ गर्यो र 2019 सालमा त्यसपछि चीनका रक्षा मन्त्री मार्शल चेङ्गी नेपालको राजधानी काठमाडौँमा आएर नेहरूलाई थ्रेट दिएको इतिहास हाम्रै अगाडि छ। अहिले नेपालमा राजतन्त्र यहाँको इन्डो अमेरिकी सेनाले विस्थापन गरेको छ र जसरी कम्बोडियामा लोन नोलले त्यहाँको सीमानुको राजतन्त्रलाई विस्थापन गरेको थियो, यहाँ सेनाले त्यसै गरी विस्थापन गरेको छ। यो अवस्थामा काङ्ग्रेसले जसरी 15 सालमा बीपी कोइरालाको अति पश्चिमाकरणको कारण 17 सालको परिस्थिति निम्तिएको थियो, अहिलेको काङ्ग्रेसले ठ्याक्कै बीपीको 15 सालको जस्तै अति पश्चिमाकरण नीति लिएको छ र ऊ अन्तर्राष्ट्रिय रूपमा युक्रेनको पक्षमा चाहिँ के भन्दा उभिएको छ। त्यति मात्रै होइन, काङ्ग्रेसले चिनियासँग भएको बीआरए सम्झौता रोक्ने र बीआरए सम्झौताका विरुद्धमा विभिन्न अभिव्यक्तिहरू दिने कार्य पनि काङ्ग्रेस पङ्क्तिबाट भइरहेकै छ। तर उनीहरू एमसिसीको पक्षमा खुलेर उभिएका छन् र एमसिसी संसदबाट पारित गर्नमा काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका निभाएको छ। तथापि नेपालको संसदबाट पारित भएको एमसिसी तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट हस्ताक्षर चाहिँ भएको छैन। त्यसकारण यसमाथि अहिले पनि प्रश्न चिन्ह चाहिँ खडा छ। यसरी अहिले नेपालको भूराजनीतिलाई नजिकबाट हेर्दाखेरि के देखिन्छ भने अब संसारमा अमेरिकी ध्रुव चाहिँ कमजोर हुँदै गइरहेको देखिन्छ। यो स्थितिमा नेपालमा रहेका अमेरिकी ध्रुवका राजनीतिक दल, सेना देखि लिएर एनजिओ, आइएनजिओ, विशेष त वामपन्थी पार्टीहरूभित्र घुसपेट भएको एनजिओ, आइएनजिओहरूको अवस्था चाहिँ के भन्दाखेरि कमजोर हुँदै गइरहेको देखिन्छ र चिनिया रुसी ध्रुवले नेपालमा वामपन्थी प्लेटफर्म मार्फत आफ्नो उपस्थिति जनाइसकेपछि अहिले यी सबै किताहरू अमेरिकी कितासँग जोडिएका अर्थात् पश्चिमा कितासँग जोडिएका अवयवहरू अहिले सङ्कटमा छन्। अब 58 जेठ 19 को दरबार हत्याकाण्ड, विशेष गरेर इन्डो अमेरिकी कोणबाट गरिएको थियो र त्यो दरबार हत्याकाण्ड गरेर ज्ञानेन्द्रलाई र पूर्व युवराज पारसलाई अपराधी करार गरेर नेपालमा चाहिँ के भन्दा चाहिँ गणतन्त्र स्थापना गरेका राजनीतिक दल, सेना र पार्टीहरू अब इन्डो अमेरिकी किताबाट खेल्न खोज्यो भने जसरी रुसले युक्रेनमा आफ्नो उपस्थिति जनायो त्यसै गरी चीनले पनि नेपालमा आफ्नो उपस्थिति त्यही रूपमै जनाउँदैन भन्न सकिने अवस्था छैन। भूराजनीतिक ठट्टा गर्ने विषय होइन र त्यो मजाक होइन। र यति बेला अब नेपालको भूराजनीति मैदान चीन रुसी ध्रुव र इन्डो पश्चिमा ध्रुवबीच आम्ने सामने टक्राइरहेको छ। यो कुनै बीचको सम्झौताको मार्गमा छैन र त्यसले गर्दा के भन्दा एउटा परास्त हुनै पर्नेछ। या त चीन रुस ध्रुव परास्त हुनुपर्छ या इन्डो अमेरिकी ध्रुव परास्त हुनुपर्छ। तर अहिलेको परिस्थिति के छ भन्दा युक्रेनमा नाटो परास्त हुँदै गइरहेको अवस्था, इजरायल, इरान र हमास द्वन्द्वदेखि लिएर संसारमा अमेरिकाको ओह्रालो लागेको विश्व राजनीति परिस्थितिले नेपालबाट पनि पश्चिमाहरूको अवस्था भनेको के भन्दा ओह्रालो लाग्ने अवस्था छ। र यो स्थितिमा यहाँका राजनीतिक दल, सेना र विशेष गरेर वामपन्थी पार्टीभित्रका पश्चिमा परस्त एनजिओ आइएनजिओसँग जोडिएका अनुचरहरूले सोचे जस्तो सहज छैन। यो अवस्थामा पछिल्लो चरणमा प्रचण्ड नेतृत्वमा जुन वामपन्थी एकता र वामपन्थी ध्रुवीकरण भएको छ, अहिले कतिपयले यो समीकरण फेरि फेरिन सक्ने र यो समीकरण परिवर्तन हुन सक्ने भन्ने खालका अभिव्यक्तिहरू दिइरहेका छन्। तर यो समीकरण भनेको सामान्य समीकरण होइन, यो के भन्दा भू राजनीतिसँग जोडिएको समीकरण हो। यो विगतको संसदीय अङ्कगणितमा र संसदीय जोडघटाउमा निर्माण भएको समीकरण जस्तो होइन, तथापि अहिलेकै संसदको गणितभित्र यो समीकरण बनेको छ। यो विशेष त भू राजनीतिसँग जोडिएको समीकरण भएको हुनाले यो त्यति सजिलो गरी के भन्दा परिवर्तन या चेन्ज हुने चाहिँ देखिँदैन। अब चीन रुस ध्रुवको उपस्थितिसँगै विशेष त वामपन्थी पार्टीभित्र जुन रूपमा इन्डो पश्चिमाहरू विगतमा आफूले बनाएका संरचना र आफूले बनाएका नेतृत्वहरू मार्फत खेल्न खोजेका छन्, तिनीहरूको अब सफाया नै हुनेछ। अहिले नेकपा एमाले भित्र देखिएको विद्या भण्डारीको भूमिका र ओली र विद्या भण्डारी बीच आएको चिसोपना पनि भू राजनीतिक ध्रुवीकरणसँगै जोडिएको, यो कुनै विद्या भण्डारी या केपी ओली बीचको टकराव होइन, किनभने माधव नेपाल या केपी ओलीहरू मदन भण्डारी लाइनका विरोधी नै हुन्। त्यो के भन्दा राष्ट्रघाती महाकाली सन्धिले पनि देखाएको छ र त्यसपछिका गतिविधिहरूले पनि देखाइरहेको छ। यसकारण मदन भण्डारीको राजनीतिक लिगेसी विद्या भण्डारीसँग भएको हुनाले अहिलेको विद्या भण्डारी या अथवा ओली बीचको टकराव अथवा सानो पार्टी भए पनि माधव नेपालभित्र झलनाथ खनाल या माधव नेपालहरू बीचको टकराव भनेको पनि भू राजनीतिसँग जोडिएको टकराव हो। त्यसैले वामपन्थी पृष्ठभूमिका राजनीतिक पार्टीभित्र भएका इन्डो पश्चिमा नेतृत्व र वामपन्थी ब्यानरमा जुन रूपमा इन्डो पश्चिमाका प्रतिनिधिहरू कम्युनिस्ट आवरणमा खेलिरहेका छन्, उनीहरूको अबको ध्रुवीकरणले सफाया नै हुनेछ। त्यसै गरी तपाईँको के भने बीपी कोइरालालाई राष्ट्रवादी देख्ने राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दरबारभित्र र बाहिरका अमेरिकी अनुचरहरू र पूर्व पञ्चहरू अथवा पूर्व मण्डलीहरू को पनि अब के भन्छ चाहिँ बिचमा खेल्ने ठाउँ लगभग लगभग समाप्त भइसकेको छ। किनभने राष्ट्रवादको आवरणमा उनीहरूले जुन रूपमा अहिलेसम्म एउटा राष्ट्रवाद र धर्मको आवरणमा पश्चिमा केन्द्रमा रहेर भरम दिइरहेका थिए, अब त्यो भरम दिइरहने अवस्था चाहिँ अब छैन। उनीहरूले पनि के भन्दा या त इन्डो पश्चिमा केन्द्रमा उभिने या चीन रुस ध्रुवमा उभिने, अब उनीहरूले पनि एउटा कित्ता चाहिँ रोज्नुपर्ने अवस्था रहेको छ। त्यसै गरी भारत भू राजनीतिमा भारतको पनि अवस्था ठ्याक्कै यस्तै छ, या भारत अमेरिकी कित्तामा उभिने या नेपालको सन्दर्भमा चीन रुस ध्रुवमा को कित्तामा उभिने। त्यसैले नरेन्द्र मोदीको सत्ता अथवा भारतीय जनता पार्टी र आरएसएस को फ्रेमवर्कभित्रबाट पश्चिमी स्वार्थमा नेपालमा उनीहरूले जुन रूपमा आफ्नो राजनीतिक भूमिका निभाउन खोजिरहेका छन्, अब उनीहरूलाई पनि धेरै समय के भन्दा बिचमा रहन चाहिँ भारतलाई पनि अब सम्भव छैन। त्यसले गर्दा नेपालको राजनीति करिब करिब विश्व भौ ध्रुवीकरणसँगै अब राजनीतिक ध्रुवीकरणको तीव्र चापमा चाहिँ परिरहेको छ। अब न त पश्चिमाको वफादार बनेर केपी ओलीले निभाएको दोहोरो भूमिकाको अर्थ रहन्छ, अब यसको पनि अन्त्य भएको छ र अघोषित रूपमा विद्या भण्डारी वामपन्थी ध्रुवीकरणको चाहिँ के भन्दा केन्द्रमा हुनुहुन्छ। उहाँसँग एउटा लामो विरासत छ। त्यसले अब सबैभन्दा अहिले सङ्कटमा के भन्दा एनजिओ, आइएनजिओ र विभिन्न पश्चिमा फन्डिङ गैर सरकारी संस्थाहरू मार्फत कम्युनिस्ट आवरणमा खेलिरहेका इन्डो पश्चिमाका प्रतिनिधिहरू अहिले सबैभन्दा सङ्कटमा छन्। अहिले नेकपा एमालेभित्र होस् या माओवादीभित्र अहिले टक्राइरहेको जुन प्रतिस्पर्धा छ त्यो त्यही शक्ति केन्द्रबीचको प्रतिस्पर्धा हो। र इतिहासमा डाक्टर केशरजङ रायमाझीले जसरी भूराजनीतिक सन्तुलनको भूमिका निभाउनु भएको थियो, उहाँले चीन, रुस र भारत तिनटै ध्रुवसँग सन्तुलित भूमिका निभाउनु भयो। अहिले विद्या भण्डारी ठिक अन्तर्राष्ट्रिय भूराजनीतिक सन्तुलन कायम गर्नमा ठ्याक्कै रायमाझीकै भूमिकामा आउनुभएको छ। र यसले अब नेपालको कम्युनिस्ट आन्दोलनभित्र के देखाउँछ भने पुष्पलाल नामक इन्डियन एजेन्टले अथवा इन्डियन एउटा जासुसले जसरी कम्युनिस्ट आवरणमा विगतमा भरम दिएको थियो, त्यस्तो खालको भरम दिन अब सम्भव छैन। किनभने अब नेपालको राजनीतिक मैदानमा एकातर्फ चीन रुस र अर्कोतर्फ इन्डो अमेरिकी कित्ता टक्राइरहेको अवस्थामा बिचमा बसेर विगतमा जस्तै पुष्पलाल लगायतका जुन कम्युनिस्ट ब्यानरका इन्डो पश्चिमा अनुचरहरू थिए, उनीहरूले जसरी एउटा डेमोक्रेसीको नाममा उनीहरूले जुन रूपको भ्रम दिएका थिए, अब त्यो चाहिँ दिन सम्भव छैन र त्यसको चाहिँ अन्त्य भइसकेको छ। बीपी कोइरालाको सोसलिस्ट धारलाई कम्युनिस्ट आवरणमा डेमोक्रेसी देख्ने पुष्पलाल जस्ता इन्डो पश्चिमा समूहहरू अब के भन्दा इतिहासले र अबको राजनीतिक ध्रुवीकरणसँगै होइन उनीहरूको इतिहास भनेको एउटा कालो पोतिएको अनुहारको रूपमा चाहिँ रहनेछ। र नेपालको परम्परागत अब राजतन्त्र पनि के भन्दा बिचमा रहने अवस्था छैन, किनभने हिजो जङ्गबहादुर राणाको विरासतपछि विशेष गरेर पश्चिमी कित्ताबाट घेरिएको नेपालको राजतन्त्र र 7 सालपछि को राजनीतिक परिस्थितिमा अलिकति 17 सालपछिको राजा महेन्द्रको भूमिकाले असंलग्न परराष्ट्र नीतिको पक्षमा उभ्याएको नेपालको राजतन्त्र, 58 जेठ 19 को दरबार हत्याकाण्ड हुँदै राजतन्त्रको विस्थापन र अहिले नेपालमा एकीकरणको लिगेसीसहित सत्ताभन्दा बाहिर अथवा गणतन्त्रको अहिलेको फ्रेमवर्कभित्रै देशव्यापी रूपमा भ्रमण गर्नुभएका र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि नजरमा चाहिँ रहिरहनुभएका राजा र राजपरिवार पनि अब के भन्दा नेपालको राजनीतिमा बिचमा रहन चाहिँ नि अवस्था छैन। त्यसैले आफूलाई राजावादी कित्ताको आवरणमा जो ले विभिन्न आवरणका एजेन्डाहरू बोक्नुभएको छ, उहाँहरूले पनि एउटा कित्ता या एउटा ध्रुव पक्राउनु पर्ने हुन्छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको हकमा मात्रै होइन, त्यो सबैको हकमा यो लागू हुन्छ। त्यसैले यो काङ्ग्रेस, एमाले या माओवादीको हकमा मात्रै होइन, यो यहाँको सेनादेखि लिएर सबैको हकमा लागू हुन्छ र एउटा कित्तामा चाहिँ उभिनुपर्ने हुन्छ, किनभने अब बिचमा रहने अवस्था लगभग लगभग अन्त्य भएको छ। अहिलेको सत्ता समीकरण जुन परिवर्तन हुन्छ भनिएको छ त्यो त्यति सजिलो छैन, किनभने अहिलेको सत्ता समीकरण संसदीय जोड घटाउ मात्रै होइन, सेना र काङ्ग्रेसको अति इन्डो पश्चिमा कारण र जेलेन्स्की युक्रेनी मोडलका कारण अहिलेको सत्ता समीकरण भन्दा खराब मध्येको कम खराब विकल्प हो। किन भन्दाखेरि अब विकल्प नभइसकेपछि यही सत्ता समीकरणभित्र खेल्नुपर्ने हुन्छ र त्यो खेल्ने मैदानमा चीन रुस ध्रुव चाहिँ अहिले आएको छ। राजा महेन्द्रको असंलग्न विदेश नीतिलाई तोडेर लोकतान्त्रिक आवरणभित्र रुस विरुद्ध युक्रेनलाई अमेरिकी खेल मैदान बनाउन खोज्नुको परिणाम वामपन्थी कित्ताको पश्चिमा प्लेटफर्ममै चिनियाहरू आएको अहिलेको अवस्था हो। त्यसैले यो के भन्दा पूर्ण ध्रुवीकरण भएको अवस्था होइन। तथापि अहिलेका यी वामपन्थीहरूभित्र अधिकांश इन्डो पश्चिमा मिसनकै पात्रहरूको बाहुल्यता छ। त्यो बाहुल्यता हुँदाहुँदै पनि के छ भन्दाखेरि विश्व राजनीतिक ध्रुवीकरणमा चीन रुस ध्रुव मैदानमा आइसकेपछि उनीहरू चाहिँ के भन्दा यसलाई स्वीकार्न चाहिँ बाध्य भएका छन्। त्यसैले बेला बेलामा सत्ता समीकरणका चर्चाहरू जस्तो माओवादीभित्र जनार्दन शर्मा लगायतले खेल्न खोजिरहेको अहिलेको गतिविधि र एमाले भित्रका पनि पश्चिमा कित्ताका प्रतिनिधिहरूले अहिलेको गठबन्धनभित्र खेल्न खोजिरहेका खेलहरू भूराजनीतिक टकराव अन्तर्गतकै अवयवहरू हुन्। तर अब त्यो त्यति धेरै चाहिँ खेल्ने सीमा चाहिँ उनीहरूलाई छैन। अबको नेपाली राजनीति या त 17 सालको राजा महेन्द्रको मोडल हो या कम्बोडिया या मालदिप्स, कम्बोडिया या लाओसको राजनीतिक फ्रेमवर्क हो। त्योभन्दा बाहिर चाहिँ के भन्दा नेपाली राजनीति छैन। त्यसले गर्दा यदि वामपन्थी कित्ताभन्दा बाहिरकाले आफ्नो राजनीतिक स्पेस सुरक्षा गर्ने हो भने उनीहरूले 17 सालको महेन्द्र मोडललाई सहयोग गर्नुपर्ने हुन्छ र सेनाले पनि 17 सालको महेन्द्र मोडलमा राजालाई सहयोग गर्नुपर्ने हुन्छ। यदि त्यो स्वीकार्य छैन भने उनीहरूले आफ्नो राजनीतिक धरातललाई छोडेर इन्डो पश्चिमा कित्ताको राजनीतिक धरातलको मैदानबाट उनीहरू चाहिँ बाहिर निस्केर उनीहरूले वामपन्थी कित्तालाई बुझाउनु पर्ने हुन्छ। त्यो भनेको लाओस या कम्बोडियाको मोडल हो। त्यसैले नेपालको राजनीति अब बिचको बाटोबाट जान चाहिँ सम्भव छैन। हुन त यो भन्दा धेरैलाई अपाचे लाग्ला, तर भू राजनीति भनेको मजाक होइन, किनभने भू राजनीतिले हामीलाई त्यही दिशातर्फ लगिरहेको अवस्था छ। आजको अवस्था ल्याउनका निमित्त, आजको यो ध्रुवीकरणको अवस्था ल्याउनका निमित्त को को जिम्मेवार छन् त? आजको यो अवस्था ल्याउनका निमित्त नम्बर 1, पहिलो संविधान सभा विघटनपछि पूर्व प्रधानमन्त्री मरिचमान सिंह मार्फत चिनिया जनमुक्ति सेनाले नौ सदस्यीय चिनिया जनमुक्ति सेनाको नौ सदस्यीय टोलीले राजालाई भेट्न खोजेका थिए। तत्कालीन राजा अथवा पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न खोजेका थिए, तर उहाँले त्यो 9 सदस्यीय टोलीलाई भेट दिनु भएन। तत्पश्चात युवराज पारसलाई बैङ्ककमा घेराबन्दी गरियो र स्लो पोइजन समेत दिइएको चाहिँ चर्चा छ। किनकि युवराज पारस चिनियाहरूसँग बुबा राजा ज्ञानेन्द्रले वार्ता गरून् भन्ने पक्षमा हुनुहुन्थ्यो। यो वार्ता इन्डो अमेरिकी र कथित नेपाली सेनाको घेरा तोडेर राजा ज्ञानेन्द्रले गर्न सक्नु भएन। सायद उहाँको सुरक्षाको कुरा पनि हुनसक्छ, युवराजको सुरक्षाको कुरा पनि हुनसक्छ, जसको परिणाम दोस्रो संविधान सभाको निर्वाचन हुन गयो। पहिलो संविधान सभा विघटन भएर 2 वर्षसम्म यो अभ्यास चाहिँ परम्परागत शक्तिलाई पनि ल्यान्ड गरेर एउटा चीन भारत समदूरी सम्बन्धको आधारमा नेपालमा पश्चिमाहरूलाई धेरै स्पेस र खेल्न नदिने किसिमले जुन निकास चीन रुस ध्रुवले खोजेको थियो, त्यो निकास के भन्दा निस्कन यहाँको सेनासहितको इन्डो पश्चिमा कित्ताले नदिएको परिणाम नै अहिलेको अवस्था हो। त्यसकारण यसको जिम्मेवारी उनीहरूले चाहिँ लिनुपर्ने। नम्बर 2, पहिलो संविधान सभा विघटनपछि तत्कालीन माओवादी पार्टी विभाजन भयो। विभाजन भइसकेपछि त्यति बेला मोहन वैद्यको नेतृत्वमा अर्को नेकपा माओवादी क्रान्तिकारी भन्ने पार्टी भयो र मोहन वैद्यलाई चीनले निमन्त्रणा दियो र मोहन वैद्य करिब एक हप्ता 12 दिनको चाहिँ चीन भ्रमणमा जानुभयो। तर इन्डियन चर्च मार्फत पश्चिमासँग जोडिएका मोहन वैद्यले जब चीनबाट फर्कनुभयो र उहाँले नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रन साथ चिनियाहरूसँग भएका सबै गोप्य विषयहरू सार्वजनिक गर्नुभयो। त्यसपछि करिब करिब मोहन वैद्यको च्याप्टर त्यहाँबाट चाहिँ के भन्दा बन्द भएको चाहिँ देखिन्छ। नम्बर 3, तत्पश्चात नेकपा एमाले र माओवादीको एकीकरण गरियो र वामपन्थी सरकार बन्यो र करिब करिब दुई तिहाई नजिकको केपी, दुई तिहाई त थिएन तर दुई तिहाई नजिक केपी ओली प्रधानमन्त्री भए र त्यति बेला ओलीको बाहिर उनले एउटा चाहिँ राष्ट्रवादको आवरणमा उनी देखिए र ओलीले कतिपय प्रचण्डको ब्याकिङमा चीनसँग कतिपय सम्झौताहरू पनि भए, जस्तो 15 बुँदे सम्झौता, चीनसँग व्यापार पार्वणसहितका सम्झौताहरू भए र तर ओलीले त्यो सम्झौताहरू कार्यान्वयनतर्फ चाहिँ उनी चाहिँ कहिले पनि गएनन्। बिआरआई कार्यान्वयन चाहिँ नि केपी ओलीले रोके र उनी एमसिसीलाई अगाडि बढाउन चाहिँ क्रियाशील रहेर अन्ततः नेकपा विभाजन भयो। तथापि नेकपा विभाजन भए पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भूराजनीतिक शक्ति सन्तुलन बिग्रन दिनु भएन र उहाँले चीन रुस ध्रुवसँग पनि समदूरी सम्बन्ध कायम गरेर एउटा भूराजनीतिक सन्तुलनको भूमिका ओलीको अति पश्चिमाकरणका बिचमा पनि उहाँले चाहिँ कायम गरिरहनु भयो। त्यसैले विद्या भण्डारी अहिले पनि राजनीतिको केन्द्रमा चाहिँ हुनुहुन्छ। नम्बर 4, कम्युनिस्ट आवरणमा पुष्पलाल नामक एउटा एजेन्ट हैन, जसरी विगतमा महेन्द्र विरुद्ध हैन चीन रुससँग समदूरी सम्बन्ध भएका डाक्टर केशरजङ रायमाझीलाई गद्दार भन्दै क्रान्तिकारी आवरणमा चाहिँ के भन्दा उनले चाहिँ काम गरिरहेका थिए। त्यही काम नेपालमा मोहन वैद्यहरूले गरे र मोहन वैद्यले चिनियाहरूबाट पाएको एउटा समर्थन र विश्वास र त्यसलाई तोडे, जसरी विगतमा पुष्पलालले चाहिँ त्यो काम तोडेका थिए। त्यसकारण अहिलेको अवस्था ल्याउन मोहन वैद्यहरू पनि जिम्मेवार छन्। नम्बर 5, केपी ओलीको अति पश्चिमाकरणले प्रचण्डलाई शेरबहादुरकोमा पुर्यायो र एमसीसी प्रकरणमा आइपुग्दा प्रचण्ड एमसीसी रोकौँ, वामपन्थी एकता गरौँ भन्दै ओलीकोमा पुगे। तर ओलीले देउवासँग मिलेर त्यही समयमा गठबन्धन भत्काउन र एमसीसी पास गर्ने सुइँको पाएपछि प्रचण्डले 12 बुँदे व्याख्यात्मक बुँदा राखेर एमसीसी पारित गर्न पुगे। तर एमसीसी के भन्दा राष्ट्रपति भण्डारीबाट चाहिँ अनुमोदन भएको छैन र यो के भन्दा एमसीसी अवैधानिक नै छ हैन। र ओलीको अति पश्चिमाकरणले नेकपा विभाजन गरायो र प्रचण्डलाई देउवाकोमा पुर्यायो र पछि चीन रुस ध्रुवको उपस्थितिसँगै विशेष गरेर पर्दाभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एउटा सहज भूमिकाका कारण अहिलेको समीकरण फेरि सम्भव भएको र यो समीकरण ओलीको कारण होइन, विद्या भण्डारीको कारण भएको हुनाले यो समीकरण त्यति सजिलो गरी अहिलेका इन्डो पश्चिमाहरूले चाहे जस्तो गरी यो तोडिन चाहिँ सक्दैन। युक्रेनको नवनाजीवादी जेलेन्स्कीको मोडलमा भारतीय आरएसएस र दरबार हत्याकाण्ड गराउने सेनाभित्रको गिरोह काङ्ग्रेसलाई अगाडि लगाएर हिन्दू राजतन्त्रको स्थापना साथ चीन विरोधी आरएसएस नाजीवादको स्थापना गर्ने उद्देश्यको परिणाम नै अहिलेको नयाँ सत्ता समीकरण हो। उनीहरू एकातर्फ राजतन्त्र भन्ने, कहिले बेबी किङ भन्ने, कहिले कल्चरल किङ भन्ने, अनि उनीहरूले धर्मको आवरणभित्र उनीहरूले जुन पश्चिमा राज्य सत्ता स्थापनाका प्रयत्नहरू लगातार गरिरहे र एजेन्डा बाहिर उनीहरू जुन रूपमा खेल्न खोजे त्यसैको परिणाम नै अहिलेको प्रचण्ड नेतृत्वको वामपन्थी समीकरण हो। त्यसैले अब मुलुकमा संवैधानिक राजतन्त्र, बेबी किङ, कल्चरल किङको इन्डो पश्चिमा एजेन्डाको च्याप्टर सधैँको लागि बन्द भएको छ। या त राजा महेन्द्रको असंलग्न परराष्ट्र नीतिलाई स्वीकारेर 2017को मोडल या त वामपन्थी ध्रुवीकरण सहितको सत्ता मार्फत कम्बोडियाको नयाँ फ्रेमवर्कमा लाओसको मोडल हो र अबको प्राथमिकता भनेको बिआरआईको शीघ्र कार्यान्वयन हो, यो प्रक्रिया चाहिँ अगाडि गइरहेको छ। इतिहास तोडिएको छ। अब हिजो बनारसबाट बीपी र पुष्पलाल स्कुलिङमा आएको त्यो स्कुलिङको अन्त्य भएको छ। यदि काङ्ग्रेसले आफ्नो राजनीतिक अस्तित्व बचाउने हो भने टङ्कप्रसाद आचार्यको लाइनबाट अगाडि आउनुपर्ने हुन्छ र नेपालको परम्परागत अथवा नेपाल एकीकरणको लिगेसीको हिन्दुत्व या कल्चरलाई बचाउने हो भने गोरखनाथ र योगी नारायणनाथको लाइनबाट अगाडि आउनुपर्छ। आरएसएस, इस्कोन, साई बाबा, राधे राधे या हरे राम हरे कृष्ण आदि ब्यानरमा हिन्दू एकताको नाममा देखिएका यस्ता सङ्घ सङ्गठन र ब्यानरहरूको अब औचित्य करिब करिब समाप्त भएको छ। र त्यसैले अहिलेको स्थिति अथवा अहिले यो को सत्ता समीकरण त्यति सजिलो गरी चेन्ज हुने चाहिँ देखिँदैन, किन भन्दा यो भू राजनीतिसँग जोडिएको हुनाले यसलाई अहिले जुन रूपमा सत्ता समीकरण परिवर्तनको हल्ला चलाइएको छ त्यो हल्लाभित्र त्यति दम चाहिँ देखिँदैन। तथापि अवयवहरू सबै विगतदेखिकै इन्डो पश्चिमा संरचनाका अवयवहरू भएको हुनाले कोसिस चाहिँ उनीहरूले गर्नु चाहिँ अस्वाभाविक होइन। र अब हामीले जतिसुकै आदर्शका कुरा गरे पनि, हामीले जतिसुकै राष्ट्रियताका कुरा गरे पनि, अथवा हामीले जतिसुकै डेमोक्रेसीका कुरा गरे पनि, अथवा लोकतन्त्रका कुरा गरे पनि नेपाली राजनीति भू राजनीतिसँग नै जोडिएको छ। राजतन्त्रको मुद्दा पनि भू राजनीतिसँग जोडिएको छ र धर्मको मुद्दा पनि भू राजनीतिसँग जोडिएको छ। भू राजनीतिसँग परम्परागत राजतन्त्र र परम्परागत नेपालको धर्म संस्कृति पनि भू राजनीतिसँग जोडिएको हुनाले भारतीय मोडलबाट आएको हिन्दुत्व र पश्चिमा मोडलबाट आएको हिन्दुत्वको अब नेपालमा चाहिँ कुनै पनि औचित्य छैन। त्यो नेपाल एकीकरणको लिगेसीबाट होइन, इन्डो पश्चिमा घेराभन्दा बाहिरबाट मात्र नेपालमा चाहिँ के भन्दा अब कल्चरल नेपालको धर्म संस्कृतिको संरक्षणको बहस चाहिँ अगाडि जान सक्छ। त्यसैले कोशी गण्डकी र कर्णालीमा धेरै पानी चाहिँ बगिसकेको छ। सायद यही कुरा बुझेर नै होला केही समय अगाडिदेखि नेपालको सेना मार्फत इन्डो अमेरिकी क्याम्पबाट राजा ज्ञानेन्द्रलाई ब्यानर बनाएर खेल्न खोजिएका कुराहरूलाई राजा ज्ञानेन्द्रले अस्वीकार गरिसक्नु भएको छ र उहाँले अब संसारको भू राजनीति बुझेकैले उहाँले यो कुरालाई अस्वीकार गरेको हो भन्ने कुरा अहिलेका विभिन्न राजाको ब्यानरमा खेल्न आएका अथवा धर्मको ब्यानरमा खेल्न आएका पङ्क्तिहरूले चाहिँ बुझ्न जरुरी छ। त्यसैले परम्परागत अथवा एकीकरणको लिगेसीलाई विवादमा ल्याउने कुरा होइन, त्यो राष्ट्रको आवश्यकता अनुसार राख्ने कुरा हो। त्यसलाई कुनै एउटा गुट, कुनै एउटा समूह का आधारमा एउटा समूह बनाएर त्यसलाई विवादमा ल्याउने र त्यसलाई के भन्दा बहसमा ल्याउने चाहिँ विषय होइन, त्यो राष्ट्रिय आवश्यकता अनुसार राख्ने हो। जसरी कम्बोडियामा कम्युनिस्ट फ्रेमवर्कभित्र नरोदम सिमानुकलाई पोलपोटहरूले पनि स्वीकार्न बाध्य हुनु पर्यो, लाओसमा त्यहाँको एउटा डेमोक्रेटिक फ्रेमवर्कभित्र परम्परागत राजतन्त्रलाई उनीहरूले चाहिँ के भन्दा स्वीकार्न चाहिँ बाध्य हुनु पर्यो। त्यसैले यहाँको परम्परागत शक्तिको प्रश्न अहिलेको के भन्दा नेपाल एकीकरणको लिगेसीमा भूराजनीतिक शक्ति सन्तुलनसहित जोडिने कुरा हो। यो कुनै एउटा गुट, एउटा सङ्गठन अथवा दुई चारवटा ब्यानर बनाएर त्यसका आधारमा यसलाई विवादमा ल्याउने कुरा होइन। र अब नेपालको परम्परागत पुरानो शक्ति होस् या अहिलेका नयाँ राजनीतिक शक्तिहरू सबैको के भन्दाखेरि भू राजनीतिक ध्रुवीकरणमा एउटा कित्ता पक्राउनु पर्ने अवस्था छ। र अब भारत पनि सधैँ बिचमा चाहिँ रहिरहन सम्भव छैन। नरेन्द्र मोदीको अहिलेको सत्ता अथवा विगतको सत्ता होस् या अहिलेको सत्ता, अब नरेन्द्र मोदीको सत्ताले पनि नेपालको छिमेक नीति सन्दर्भमा या त पश्चिमा कित्तामा उभिने या चीन रुस ध्रुवीकरणमा उभिने एउटा कित्तामा उभिनेछ। त उनी सिधै चीन रुस ध्रुवमा उभिन पनि सकेका छैनन्, पश्चिमा कित्तामा उभिए पनि सिधै पश्चिमा कित्तामा देखिन पनि सकेका छैनन्। यसकारण भारतको आडमा नेपालमा पश्चिमा राजनीति गर्छु भन्नेहरू अहिले सबैभन्दा सङ्कटमा छन्। यो नेपालको राष्ट्रियता का लागि एउटा सकारात्मक पाटो हो। त्यसैले अहिलेको सत्ता समीकरण हामीलाई चित्त बुझे पनि नबुझे पनि यो भूराजनीतिसँग जोडिएको हुनाले सजिलोसँग यो के भन्दा परिवर्तन हुँदैन। त्यसका निम्ति जबसम्म सेना, काङ्ग्रेस या राजाका वरिपरि रहेको राजा या धर्मको आवरणमा खेलिरहेको शक्तिले जबसम्म आफ्नो नीति र एजेन्डा क्लियर गर्दैन र एउटा कित्ता पक्रँदैन तबसम्म के हुनेछ भने वामपन्थी समीकरणसहित नै यो सत्ता अगाडि जानेछ। त्यसैले अहिलेका विभिन्न सङ्घ संस्था र विभिन्न आवरणमा खेलिरहेका के भन्छ देशी विदेशी अनुचरहरूले यो के कुरा बुझ्नु छ भने, के कुरा बुझ्न जरुरी छ भने अबको मोडल भनेको या त 17 सालको महेन्द्र मोडल हो या त वामपन्थी ध्रुवीकरण सहितको लाओस मोडल हो।